Somebody TV.
भदौको 27 गतेबाट रिलिज हुन लागेको चलचित्र पासवर्डको ट्रेलर रिलिज भएको छ। यो चलचित्रले विशेष गरी नेपालबाट हराएको बहुमूल्य मूर्तिको कथालाई उठाएको छ। चलचित्रको अधिकांश दृश्यको छायाङ्कन बेलायतमा गरिएको छ। चलचित्रमा अनुप विक्रम शाही, विक्रम जोशी, बुद्धि तामाङ, रविन्द्र झा, प्रवीण खतिवडा, धीरेन शाक्य, लिजा सुनार, परी राणा, छुलठिम गुरुङ लगायतको अभिनय छ। चलचित्रको एक गीतमा नायिका सनी लियोनीले नृत्य गरेकी छिन्। एभी इन्टरनेसनलको ब्यानरमा निर्माण भएको चलचित्रमा अर्जुन पोखरेलको संगीत, सम्राट बस्नेतको एक्सन, अमरजित सिंहको छायाङ्कन, सौरभ लामाको डीओपी छ। चलचित्रलाई सम्राट बस्नेतले निर्देशन गरेका हुन्। चलचित्रमा महेश दवाडी र बस्नेतको पटकथा, सीमा गुरुङको कथा छ। अंकित गौतम कार्यकारी निर्माता रहेको चलचित्रमा अमित बस्नेत र हिराल जोशीको लगानी छ। चलचित्रको ट्रेलरमा अनुपलाई खलपात्रको रूपमा देखिएको छ। अनुप र विक्रमको टकराव चलचित्रमा हेर्दा रोमाञ्चक हुने अनुमान गर्न सकिन्छ। भदौ 13 गतेबाट रिलिज हुन लागेको चलचित्र मारुनीमा समावेश तेस्रो गीत रिलिज भएको छ। जाम न माया जाम, सक्दिन बाँच्न बोलको गीतपछि लोकलयमा आधारित हाने मैले झटारो बोलको गीत रिलिज गरिएको हो। चलचित्रको ट्रेलरले पनि दर्शकको मन जितिसकेको छ। अन्जु पन्त र कृष्ण काफ्लेको स्वर रहेको यो गीतमा पुरुषोत्तम ढकाल र कृष्ण काफ्लेको शब्द, कृष्णकै संगीत छ। गीतको भिडियोमा चलचित्रका मुख्य कलाकार नायक पुष्प खड्का र नायिका रेविका गुरुङलाई फिचरिङ गरिएको छ। चलचित्रको यो गीतले यसको चर्चालाई अझै बढाउने पक्का छ। चलचित्रमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह मुख्य भूमिकामा छिन्। पूनम गौतमको निर्माणमा बनेको चलचित्रलाई नवल नेपालले निर्देशन गरेका हुन्। चलचित्रको यो गीतले पुष्प र रेविकाको सम्बन्ध प्रस्टाइएको छ। सञ्जय लामाले खिचेको यो चलचित्रले लामो समयदेखि सुनसान बनेको चलचित्र क्षेत्रलाई चलायमान बनाउने अपेक्षा गरिएको छ। बहुप्रतीक्षित चलचित्र प्रेम गीत 3 को शीर्ष गीत रेकर्डिङ गरिएको छ। रेडियो नेपालको सबैभन्दा ठूलो हलमा 80 जना भन्दा बढी वाद्यवादकहरूको लाइभ बाजामा गीत रेकर्डिङ गरिएको हो। नेपालमा यसरी सायदै गीत रेकर्ड गरिन्छ। गीतमा अहिलेका व्यस्त गायक प्रताप दास र प्रविशा अधिकारीले स्वर दिएका छन्। शीर्ष गीतमा राजेश कुमार श्रेष्ठको रचना रहेको छ भने संगीत एलिस कार्कीले गरेका छन्। गीतमा प्रताप र प्रविशासँगै अभिनेता शिव श्रेष्ठ, प्रदीप खड्का, नायिका क्रिस्टिना गुरुङ लगायतका कलाकारहरूले सामूहिक आवाज दिएका छन्। चलचित्रलाई निर्देशक छेतेन गुरुङ र सन्तोष सेनले मिलेर निर्देशन गर्ने भएका छन्। चलचित्रमा शिव श्रेष्ठ, सुनील थापा, सन्तोष सेन, प्रदीप खड्का, पुष्कर कार्की, प्रेम पुरी, क्रिस्टिना गुरुङ, अनुभव रेग्मी लगायतका कलाकारहरू मुख्य भूमिकामा देखिँदैछन्। चलचित्र दशैंपछि फ्लोरमा जाने भनिएको छ। चलचित्रको छायाङ्कन सुरु नभए पनि प्रदर्शन मिति भने तय गरिसकेको छ। यो चलचित्र चैत 28 गतेबाट प्रदर्शन हुने बताइएको छ। अभिनेत्री नम्रता श्रेष्ठको अभिनय निर्माण रहेका जाइरा शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म हो। फिल्मले प्रदर्शनको पहिलो र दोस्रो दिन अर्थात् शुक्रबार र शनिबार दर्शक राम्रो पाउन सफल भएको छ। फिल्मले प्रदर्शनको 2 दिन उपत्यका र उपत्यका बाहिर पनि राम्रो दर्शक पाउन सफल भएको कार्यकारी निर्माता प्रसन्न गोपालीले बताए। शुक्रबारको तुलनामा शनिबार फिल्मले देशभरको चलचित्र भवनमा राम्रो दर्शक पाएको छ। उनले भने, फिल्मको माउथ पब्लिसिटी राम्रो छ, आगामी दिनमा पनि अझ बढ्छन् होला। नम्रता पहिलो पटक मिक्स मार्शल आर्ट्स खेलाडीको भूमिकामा देखिएकोले पनि फिल्मले राम्रो दर्शक पाएको उनले अनुमान लगाए। आशुतोष राज श्रेष्ठको निर्देशन रहेको फिल्ममा नम्रता श्रेष्ठ, प्रमोद अग्रहरी, अनुप विक्रम शाही, रेमन दास श्रेष्ठ, नव कलाकारहरू सृजना रेग्मी, सुजता श्रेष्ठ र सम्राट मगरले शीर्ष भूमिकामा अभिनय गरेका छन्। फिल्ममा नम्रता र अनुपले श्रीमान श्रीमतीको भूमिकामा अभिनय गरेका छन्।